मैले देखिरहेको हर्क साम्पाङबाट कुनै पनि किसिमको गलत कार्य हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। आफै ढुङ्गा बोक्ने मान्छेले अर्काको कुभलो चिताउँछ भन्ने मेरो ठाउँमै रहँदै रहँदैन। अब के चिज हो मलाई मूल कुरा थाहा नभएकोले त बोल्न सकिनँ, तर यदि आरोप प्रत्यारोप हुँदैछ भने उनलाई फेरि आरोप लाउनै हुन्न भन्ने पनि होइन। त्यसको छानबिनको लागि त कानुन होला। अब कानुनभन्दा हामी कोही पनि ठुलो छैनौँ। तर मलाई लाग्छ जसले आम तिर्खाइरहेको काकाकुल मानिसहरूलाई पानी ल्याउनुपर्छ र खुवाउनुपर्छ, स्वच्छ पानी धरान बनाउनुपर्छ, धरान हाम्रो हो भन्ने व्यक्तिले त्यस्तो सोचाइ त पक्कै पनि नराख्नु होला। यो सायद उहाँप्रतिको आरोप मात्रै हुन सक्ला।
अहिलेसम्म तपाईँको सहकारी भाग्यो भनेर यहाँका तपाईँका ती पीडित पक्षहरू काठमाडौँको महानगरपालिका घेर्न गएको देख्नु भएको छ तपाईँले?
त छैन।
अनि कहाँ जान पर्ने भन्नुहोस् त? यिनीहरू जान पर्ने अदालत र पुलिसकोमा जान पर्ने, यिनीहरू उपमहानगरपालिकामा गइरहेछन्। यिनीहरू जान पर्ने खास तपाईँको अदालत र पुलिसकोमा जान पर्ने, प्रहरीकोमा न्याय माग्नको लागि। अनि अर्को कुरा, त्यो सहकारीमा यिनीहरूलाई पैसा लगेर राख भनेर हर्क साम्पाङले भने हो, हर्क साम्पाङले खाइदिएको हो, हर्क साम्पाङले त्यो सहकारी डुबाएको हो, यिनीहरूलाई हातमा समातेर लगेर मेरो यो सहकारी हो यहाँ पैसा राख्नुहोस् भने हो। अनि यिनीहरू यति पनि छुट्याउन सक्ने, यिनीहरू साँच्चीकै तपाईँको हर्क साम्पाङको विरुद्धमा हो रहेछ भनेर त्यहाँबाट देखिएको देखिएन। यिनीहरू किन उपमहानगरपालिका गइरहेछन् भन्नुहोस् त?